हे विगत सोच्छु नराम्रो थिएन, नराम्रो थिएन, मन छुनेले शिर छुन दिएन, मिरमिरेमा भाले बासेको।
हे पहिले तिमी यही शिरमा थियौ, यही शिरमा थियौ, सानो बुढो भनेको बिर्सियौ, मिरमिरेमा भाले बासेको।
हे अब बाँकी यही एउटा बोली नै, यही एउटा बोली नै, जान्छु भन भित्र्याउँछु भोलि नै, मिरमिरेमा भाले बासेको।
हे जे भने नि पहिले झैँ होइन छ, पहिले झैँ होइन छ, मैले दिएको औँठी खोइ रहेनछ, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे भन मनु के भन्न लाकी छौ, के भन्न लाकी छौ, एक हप्ता भो सपनामा आकी छौ, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। के भन्न लाकी छौ, के भन्न लाकी छौ, एक हप्ता भो सपनामा आकी छौ, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सपनामा देखेछौ धन्न, देखेछौ धन्न, आज भेट भो मन छैन केही भन्न, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। देखेछौ धन्न, देखेछौ धन्न, आज भेट भो मन छैन केही भन्न, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे पटक पटक सक्दिन फर्किन, सक्दिन फर्किन, केही नभनी पाउँदिनौ तर्किन, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सक्दिन फर्किन, सक्दिन फर्किन, केही नभनी पाउँदिनौ तर्किन, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
कुरा सही लाग्छ, हर कुरा सही लाग्छ, विश्वयुद्ध जितेको झैँ लाग्छ। मिरमिरेमा भाले बासेको सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। हर कुरा सही लाग्छ, हर कुरा सही लाग्छ, विश्वयुद्ध जितेको झैँ लाग्छ। मिरमिरेमा भाले बासेको सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे त्यस्तै लाग्थ्यो मलाई नि पहिले त, मलाई नि पहिले त, पराईको हौ झैँ लाग्छ अहिले त। मिरमिरेमा भाले बासेको सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मलाई नि पहिले त, मलाई नि पहिले त, पराईको हौ झैँ लाग्छ अहिले त। मिरमिरेमा भाले बासेको सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सक्या थिइन जिन्दगीले भन्न, जिन्दगीले भन्न, ए निष्ठुरी खोजे कि के भन्न। मिरमिरेमा भाले बासेको सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। जिन्दगीले भन्न, जिन्दगीले भन्न, ए निष्ठुरी खोजे कि के भन्न। मिरमिरेमा भाले बासेको सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे निष्ठुरीको फेरे छ मन त, फेरे छ मन त, तिन तिन वर्ष कथी भन त। मिरमिरेमा भाले बासेको सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। फेरे छ मन त, फेरे छ मन त, तिन तिन वर्ष कथी भन त। मिरमिरेमा भाले बासेको सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कहाँ गई भन्दै के प्रस्ट्याउ म तिमलाई, के प्रस्ट्याउ म तिमलाई, बाह्रै महिना भ्याइ नभ्याइ छ तिमलाई। मिरमिरेमा भाले बासेको सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। के प्रस्ट्याउ म तिमलाई, के प्रस्ट्याउ म तिमलाई, बाह्रै महिना भ्याइ नभ्याइ छ तिमलाई। मिरमिरेमा भाले बासेको सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे नभएसी मनैमा चाहना, मनैमा
छोकी थियौ जब थिए बालाखा, जब थिए बालाखा, जुठो भात नि भन्या थ्यौ लालाखा। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। जब थिए बालाखा, जब थिए बालाखा, जुठो भात नि भन्या थ्यौ लालाखा। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे यो पापीले कम त छौ रुवाको, कम त छौ रुवाको, बिर्सिहाल्यो घाँस काटी खुवाको। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। छौ कम्ती रुवाको, छौ कम त रुवाको, बिर्सिहाल्यो घाँस काटी खुवाको। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे शङ्का लिन्छौ दायाँ छ बायाँ छ, दायाँ छ बायाँ छ, पाप नचिताउ पल पलको माया छ। मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। दायाँ छ बायाँ छ, दायाँ छ बायाँ छ, पाप नचिताउ पल पलको माया छ। मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे यति छैन मेरो मन भाँचेको, मेरो मन भाँचेको, देख्छु सधैँ अर्कै नाचेको। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मेरो मन भाँचेको, मेरो मन भाँचेको, देख्छु सधैँ अर्कै नाचेको। मिरमिरेमा भाले बासेको, सपनामा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे रङ्गमञ्चमा एकछिन मन भुले नि, एकछिन मन भुले नि, गुण भुल्दैन चरा जहाँ डुले नि। मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। एकछिन मन भुले नि, एकछिन मन भुले नि, गुण भुल्दैन चरा जहाँ डुले नि। मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को।
हुँ, केही छैन दोष तिम्रो, केही छैन दोष तिम्रो, यही चाहन्छु जय जयकार होस् तिम्रो। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। केही छैन दोष तिम्रो, केही छैन दोष तिम्रो, यही चाहन्छु जय जयकार होस् तिम्रो। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मधुखीले रहेछ पाउनी, यही रहेछ पाउनी, हाँस्दै हाँस्दै धरिलो हात लाउने, मिरमिरेमा भाले बाजेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। यही रहेछ पाउनी, यही रहेछ पाउनी, हाँस्दै हाँस्दै धरिलो हात लाउने, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे आमा बुवा रुने हुन् मै मरे, रुने हुन् मै मरे, तिमी भन्छौ खुसी छु तै मरे। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। रुने हुन् मै मरे, रुने हुन् मै मरे, तिमी भन्छौ खुसी छु तै मरे। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कहिले देखे तिम्रो मन मैलेको, तिम्रो मन मैलेको, हाम्रो विगत सम्झ त पहिलेको, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। तिम्रो मन मैलेको, तिम्रो मन मैलेको, हाम्रो विगत सम्झ त पहिलेको, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे विगत सोच्छु नराम्रो थिएन, नराम्रो थिएन, मन छुनेले शिर छुन दिएन। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। नराम्रो थिएन, नराम्रो थिएन, मन छुनेले शिर छुन दिएन। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, भन्थे ठुलबुढी, म भन्थे ठुलबुढी, तर भन्या थिइन नि भुलबुढी। मिरमिरेमा भाले बासेको, सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। म भन्थे ठुलबुढी, म भन्थे ठुलबुढी, तर भन्या थिइन नि भुलबुढी। मिरमिरेमा भाले बासेको, सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सधैँभरि रिमी र झिमी हो, रिमी र झिमी हो, म त होइन भुलक्कड तिमी हो। मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। रिमी र झिमी हो, रिमी र झिमी हो, म त होइन भुलक्कड तिमी हो। मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे भुलक्कड भई नथे कहीँ फसेको, नथे कहीँ फसेको, तिम्रै खुसी हेर्दै बसेको। मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। नथे कहीँ फसेको, नथे कहीँ फसेको, तिम्रै खुसी हेर्दै बसेको। मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कुन दिनदेखि बोली नि बार्नी हौ, बोली नि बार्नी हौ, भेट्दा मात्रै मुखले ठिक पार्ने हौ। मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। बोली नि बार्नी हौ, बोली नि बार्नी हौ, भेट्दा मात्रै मुखले ठिक पार्ने हौ। मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे अब बाँकी यही एउटा बोली नै, यही एउटा बोली नै, जान्छु भन भित्र्याउँछु भोलि नै। मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। यही एउटा बोली नै, यही एउटा बोली नै, जान्छु भन भित्र्याउँछु भोलि नै। मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको हे नरिसाउ है नसम्झ पिरियो, नसम्झ पिरियो, त्यही बेचेर कोठा बाल तिरियो। मिरमिरेमा भाले बासेको सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। नसम्झ पिरियो, नसम्झ पिरियो, त्यही बेचेर घरबाट तिरियो। मिरमिरेमा भाले बासेको सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे त बुझे नजिकै बनेनौ, आफ्नो झै बनेनौ, यति दुःख पाउँदा नि भनेनौ। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। आफ्नो झै बनेनौ, आफ्नो झै बनेनौ, यति दुःख पाउँदा नि भनेनौ। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे म नेपालमै तिमी थियौ युकेमा, तिमी थियौ युकेमा, मैले बोल्ने पाउँथे र न्युकेमा। मिरमिरेमा भाले बासेको सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। तिमी थियौ युकेमा, तिमी थियौ युकेमा, मैले बोल्न पाउँथे र न्युकेमा। मिरमिरेमा भाले बासेको सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे बसेका थियौ कोसँग खेली, कोसँग खेली, कुहिसक्यो यो के को कोसेली। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। कोसँग खेली, कोसँग खेली, कुहिसक्यो यो के को कोसेली। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सात छैन कोसेली के काम भो, कोसेली के काम भो, माया गर्ने मन पनि बेकाम भो। मिरमिरेमा भाले बासेको सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। कोसेली के काम भो, कोसेली के काम भो, माया गर्ने मन पनि बेकाम भो। मिरमिरेमा भाले बासेको सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी कोसेली खटाको, कोसेली खटाको, तिम्रो लाउरे भेनाले पठाएको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। कोसेली खटाको, कोसेली खटाको, तिम्रो लाउरे भेनाले पठाएको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे भेना उतै तिमलाई पिर पर्यो, तिमलाई पिर पर्यो, त्यही दिनदेखि बेसरी मन मर्यो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। तिमलाई पिर पर्यो, तिमलाई पिर पर्यो, त्यही दिनदेखि बेसरी मन मर्यो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मैले जे जे भने नि झर्को भो, भने नि झर्को भो, मन मर्छ नि एक पछि अर्को भो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। भने नि झर्को भो, भने नि झर्को भो, मन मर्छ नि एक पछि अर्को भो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे न त भुल्छु न कोहीलाई हेरियो, न कोहीलाई हेरियो, त्यही त भन्छु तिम्रो मन फेरियो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। न कोहीलाई हेरियो, न कोहीलाई हेरियो, त्यही त भन्छु तिम्रो मन फेरियो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे अहिले पाछ्यौ लाख दिने काख, लाख दिने काख, मन हुने नि चाहिन्छ याद राख, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। लाख दिने काख, लाख दिने काख, मन हुने नि चाहिन्छ याद राख, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को।
भा रोइरहने नपार, रोइरहने नपार, मन हेर्या भा आउ मलाई सपार। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। रोइरहने नपार, रोइरहने नपार, मन हेर्या भा आउ मलाई सपार। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे आशै छैन प्रदीपलाई पाउँछु म, प्रदीपलाई पाउँछु म, न त भुल्छु न नजिक आउँछु म। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। प्रदीपलाई पाउँछु म, प्रदीपलाई पाउँछु म, न त भुल्छु न नजिक आउँछु म। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे हाम्रो बाटो हुने भा अलग, हुने भा अलग, मेरो खुसी फर्काइदेऊ नलग। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। हुने भा अलग, हुने भा अलग, मेरो खुसी फर्काइदेऊ नलग। मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे घाइते मुटु आफैले चर्काउने, आफैले चर्काउने, बाटै छैन कसरी फर्काउने। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। आफैले चर्काउने, आफैले चर्काउने, बाटै छैन कसरी फर्काउने। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे पराई भैनी मनभरि छौ है, मनभरि छौ है, यही अन्तिम भेट भो भने नरौ है। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मनभरि छौ है, मनभरि छौ है, यही अन्तिम भेट भो भने नरौ है। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे म त रुन्छु सम्झेर जहिले नि, सम्झेर जहिले नि, तिम्रो खुसी देख्न पाऊँ मैले नि। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। रुन्छु मैले नि, रुन्छु जहिले नि, तिम्रो खुसी देख्न पाऊँ
ताली दिउँ। यो श्याम गुरुङको निकै मिठो सिर्जना, उहाँको लय भाका श्याम गुरुङ र शर्मिला गुरुङले गाउनुभएको छ। श्याम गुरुङ अमेरिकामा हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। उहाँका भाका निरन्तर हामी गाउँछौँ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर विश्वभरि बस्नुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। आज कतिको तरकारी डढ्यो होला, कतिको दुध उम्लियो होला। आज धेरै पछि प्रदिप रोका आउनुभएको छ र मनमाया वाइबासँग यस्तो चोटिलो गीत गाउनुभयो। लाग्छ यो उहाँहरूको पुरानै माया प्रेम आज छताछुल्ल भएको छ। धेरै धेरै धन्यवाद छ। लामो समयसम्म उहाँहरू पहिला सङ्गतमा हुनुहुन्थ्यो, एउटै कार्यक्रममा हुनुहुन्थ्यो अनि दोहोरी साँझ फेवामा हुनुहुन्थ्यो। आज त्यहाँका कुरा खोतल खातल पार्नुभयो। प्रदिप रोका र मनमाया वाइबालाई जोरदार ताली। यहाँ जति आउनुभएको छ यहाँहरूलाई current Chow Chow, silver six warm therapy oil, main KC, Mohan Khatiwada र हामीलाई माया गर्ने एभरेस्ट हस्पिटल लगायत सबैलाई धेरै धेरै धन्यवाद। यतिखेर मनमायालाई साथ दिनुभयो सविता, विमला, कृष्णा र भूमिका, यहाँहरूलाई धेरै धन्यवाद छ। प्रदीपजीलाई साथ दिनुभयो युवराज र श्रीराम अनि बेदु कणेल, यहाँलाई धेरै धन्यवाद छ। दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, नवीन सिगदेल, हाम्रो भक्तबहादुर देउवा अनि मन्जु कणेल लगायत सबैलाई धेरै धन्यवाद। आज क्यामेरामा भने टिका खनाल, मार्टिन नारायण आचार्य, मिलन सापकोटा र नवीन सिगदेल हुनुहुन्छ, यहाँलाई धेरै धन्यवाद। कृष्ण दाई, जुजु दाई, अर्को कृष्ण दाई, एम महतजी, रूपक चन्द्र र अर्जुन म्युजिसियनमा हुनुहुन्थ्यो भने आज साँच्चै खुम्बा डाँगी, भूपेन्द्र पराजुली, लोकेश पुजारा, अशोक चौधरी, निगुरी शेर्पा, हिमा साई, कुशल कणेल लगायत हाम्रो टिमका सबैलाई धन्यवाद। आज पियान साईलाई बिरामी हुनुहुन्छ, छत्र साई पनि बिरामी विधामा हुनुहुन्छ।
धन्यवाद कृष्ण दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई। त्यसै गरी धेरै समयको अन्तरालपछि आज फेरि पनि इन्द्रेणीमा आएर आफ्नो प्रस्तुति राख्ने सुवर्ण अवसर मिल्यो। तपाईँ देश तथा विदेशमा रहनुहुने जति पनि हाम्रो दर्शक भगवानहरू हुनुहुन्छ, यहाँहरूलाई पनि साङ्गीतिक अभिवादन नमस्कार टक्राउन चाहन्छु म प्रदिप रोकाको तर्फबाट। त्यसै गरी हुन त हामीले मनमाया दिदी र मैले धेरै वर्ष अगाडि हामीले सँगै एउटा दोहोरीमा काम गर्ने अवसर मिले पनि इन्द्रेणीको यो मञ्चमा चाहिँ पहिलोचोटि दिदीसँग दोहोरी गाउने अवसर मिलेको छ। अत्यन्तै आभारी छु। जे होस्, हिजो फेवादोहोरीको स्टेजबाट आज इन्द्रेणीको स्टेजसम्म पत्याउनु भयो दिदी, तपाईँप्रति पनि उच्च सम्मान। गीत गीतै हो, अन्यथा नलिदिनु होला। कतिपय गीतहरू मनोरञ्जनको लागि, हाम्रो मनोरञ्जन भन्दा पनि तपाईँहरूको मनोरञ्जनको लागि पनि गाइन्छ। त्यही भएर दिदीको आफ्नो छुट्टै पहिचान छ, मेरो छुट्टै होला, तर जस्ट एउटा रमाइलोको लागि गाएको, अन्यथा नसोचिदिनु होला। धेरै धेरै धन्यवाद।
इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशका दर्शक भगवान अनि इन्द्रेणीमै प्रत्यक्ष आउनुहुने सम्पूर्णलाई नमस्कार। फेरि पनि म लामो समयदेखि आमाको वियोग अनि दुःखमा थिएँ अनि यस्तो रमाइलो गीत गाएको थिइनँ। अनि धेरैजनाले कति रुनुहुन्छ, यो रोएको मात्रै गीत नगाउनुहोस्, अब तपाईँ नरुनुहोस् भन्नुहुन्छ सबैले। धेरैजनाले मलाई देख्ने बित्तिकै उहाँहरू रुनुहुन्छ अनि त्यसपछि तपाईँ नरुनुहोस् भनेर सम्झाउनु भयो। अनि मैले सोचेँ अब म भरे घरमा गएर ढोका लाएर रुनु त छँदैछ, म एक्लै रुन्छु, अब मेरो दर्शकहरूको अगाडि मेरो आफन्तको अगाडि देख्ने गरेर रुन्न भनेर मैले चाहिँ मन बलियो बनाएर गीत गाएँ। पहिलोचोटि यो 3.5 लगभग 4 महिना पुग्न लाग्यो, पहिलोचोटि गाएँ रमाइलो गीत आज। प्रदिप भाइ एकदम प्रतियोगी गायक हो, उहाँसँग गाउन त हामीलाई फलामको चिउरा खाएसरी हो। त्यही पनि हामी पहिला फेवादोरीमा धेरै लामो समयसँगै काम गरेको एकदम रमाइलो, एकदम मिल्थ्यौँ हामी, सविता बहिनी, प्रदिप भाइ हामी थियौँ, एकदम रमाइलो हुन्थ्यो। त्यही सम्झेर गीत गाएको हामी त्यतिखेर नि यस्तै रमाइलो गर्थ्यौँ। म त्यति खुल्न सकेको छैन अझै, त्यही पनि कोसिस गरेँ। यहाँहरूको माया, यहाँहरूको यो हौसला सधैँभरि यसै गरी पाइराखौँ, आशीर्वाद पाइराखौँ। प्रदिप भाइ फेरि पनि इन्द्रेणीमा स्वागत अनि धेरै धेरै धन्यवाद। हामी दिदी भाइ हो, एकदम भेट्दाखेरि उसले ढोक्छ मलाई, अनि जिस्किँदाखेरि चाहिँ गीत गाउँदाखेरि चाहिँ यस्तै रमाइलो गर्न खोज्छौँ। ठुलो बुढी सानो बुढो भनेर जिस्काउँछौँ हामी। आजको दोहोरी कस्तो लाग्यो? यहाँहरूले अपेक्षा गर्नुभएको थियो मनमाया वाइबा हाँसेर गीत गाएको देख्न पाऊँ भनेर भन्नुहुन्थ्यो सबैजनाले। आज रमाइलो गीत गाएका छौँ, यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने आशा छ मलाई। जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, इन्द्रेणीलाई यस्तै गरी माया गरिदिनु होला। सबैजनालाई साथ दिनुहुने बहिनीहरू, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। Thank you.
बेदु भाइ कस्तो लाग्यो आज?
धेरै धेरै राम्रो लाग्यो। तपाईँहरू दिनरात सेवाभावले खटिराख्नु भएको छ। यो संस्थाको उन्नति प्रगति हुँदै जाओस्, धेरै धेरै शुभकामना। र देश विदेशमा रहनुभएका सम्पूर्ण इन्द्रेणीलाई माया गर्नुहुने भगवान रूपी दर्शकलाई म पनि हजुरहरूसँग जीवन्त जोडिएको छु र मेरो तर्फबाट पनि भगवान रूपी दर्शकहरूलाई यो इन्द्रेणीप्रति देखाउनु भएको माया, ममता, हार्दिकता भावी दिनमा अझ बढेर जाओस्, यही शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय इन्द्रेणी।
सबैजना रमाउनु भएको, सबैजना खुसी हुनुभएको देखेर खुसी लागेको छ। अब यसै गरी मलाई पनि काठमाडौँ क्षेत्र नम्बर 4बाट यहाँहरूले बलेको चिममा भोट हालेर सहयोग गर्नुभयो भने अझ यहाँहरूको जीवनलाई खुसी र उज्यालो बनाउनको लागि मेरो ठुलो साथ र सहयोग रहनेछ। धन्यवाद।
तपाईँ चुनावमा उठ्नु भएको छ? ए धन्यवाद है। बुवा नमस्कार, हजुरको नाम के हो?
चित्रबहादुर कार्की मेरो नाम, उदयपुर गाईघाट।
घर कहाँ नि बुवा? गाईघाटबाट आउनुभयो। अनि के भन्न मन लाग्छ भन्नुहोस् त?
तपाईँले गरेको कामको सपोर्ट गर्न मन लाग्यो।
प्रदिप रोकाले कस्तो गाउनुभयो?
एकदम राम्रो छ, राम्रो छ। हामीले गाउने लोक भएका राम्रो छ, हामीलाई राम्रो लाग्यो।
को को आउनु भएको छ बुवा?
म छोरा, बुहारी अनि बहिनी।
चित्रबहादुर कार्की गाईघाटबाट 1610। कसलाई दिउँ बुवा?
यो चाहिँ क्यान्सर पीडितलाई दिनु।
हस्, क्यान्सर पीडितलाई धेरै धन्यवाद। हजुरको शुभ नाम?
ओम कुमारी कँडेल।
ओम कुमारी कणेल। ढोक गरेन। स्वर्गीय श्रीमान बालकृष्ण कणेलको सम्झनामा श्रीमती ओम कुमारी कणेलबाट इन्द्रेणीको लागि 2000, 3000 दिन दुखी अप्ठ्यारोमा परेकालाई दिनुहोला। काठे खोला 6 बेउकोट बागलुङबाट हाल वनस्थली बस्नुहुन्छ, उहाँहरूलाई हार्दिक सम्मान। कतिको रमाइलो लाग्यो?
रमाइलो लाग्यो,
मन पर्दो रमाइलो लाग्यो?
लाग्यो, मन पर्दो रमाइलो लाग्यो।
हजुरको नाम के हो?
मेरो नाम चन्द्रदत्त सापकोटा, म बागलुङ नगरपालिका वार्ड नम्बर 4 तिरुपति चोकबाट आएको। यो तपाईँहरूको इन्द्रेणी साह्रै रहर लागेको थियो, आउन इच्छा लागेको थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ। यत्रो सञ्चालन गर्नुभएको छ, हाम्रो धर्म संस्कृतिलाई रक्षा गर्नुभएको छ। देश विदेशमा संसारभरि रहेका व्यक्तिहरूलाई एकत्रित गर्ने एउटै मन गराउने जुन चाहिँ यो योगदान दिनुभएको छ, यो सधैँभरि रहिरहोस् र हजुरको योगदानमा एकदम धेरै धेरै आभारी, धेरै धेरै चाहिँ उ गर्न चाहन्छु।
बागलुङ नगरपालिका वार्ड नम्बर 4 तिरुपति चोक निवासी चन्द्रदत्त सापकोटा र श्रीमती लक्ष्मी सापकोटाबाट कुल पितृको सम्झनामा इन्द्रेणी व्यवस्थापनको लागि 2000, दुखी गरिबलाई 4000, जम्मा 6000।
घरमा त दिनदिनै हेरिराखिन्थ्यो, तर एकचोटि त्यहाँ पुग्न पाए भने जस्तो भइराखेको थियो। अहिले यसरी हेर्न चाहिँ भनेर आएको त होइन, उपचार गर्नलाई आएको हो। त्यही भएर तैपनि थोरै भए पनि यसो जाम देखाम भनेर आएको हो। हजुर एकदमै रमाइलो लाग्यो। अब फेरि फेरि नि आइन्छ, हामी आउनु मन लाउँछ, आइन्छ।
हजुरको नाम के आमा?
गङ्गा मगर।
गङ्गा मगर। घर कहाँ आमा?
म सुदूरपश्चिम बेलौरी।
कञ्चनपुरको बेलौरीमा हो।
हजुरलाई भेट्न आएको।
आमा कञ्चनपुरबाट आउनुभएको छ। 1510 कृष्ण कणेलको लागि जोरदार ताली। हजुरको नाम के हो?
देवकुमारी थापा।
देवकुमारी थापा। कहाँदेखि आउनुभएको आमा?
गोर्खा हो, पुर्खौली घर, यहाँ कुलेश्वरबाट आएको।
केही भन्ने मन छ?
सधैँ हेर्छु म, इन्द्रेणी नभई बाँच्दिनँ, त्यही हो।
दुखीलाई 1050 जोरदार ताली। तपाईँ नाम के आमा?
मेरो नाम पानसरी सुनार,
पानसरी सुनार। घर कहाँ नि आमा?
मेरो घर सुर्खेत लेकबेसी।
सुर्खेत कुन ठाउँमा? आमा पानसरी सुनार, सुर्खेत लेखबेसीमा घर। आफ्नो बुढा स्वर्गीय उर्जे सुनार, ससुरा बहादुर सुनार, सासू इसारा सुनार, साइला देवर पदमबहादुर सुनार, माइती पिता माइतीका बुवा बलबहादुर बङ्गाडी, त्यसै गरी आमा धनसरा बङ्गाडी, मतिसरा बङ्गाडी, दुईटा आमा लगायत उहाँहरूको माया आशीर्वाद र मार्गदर्शन सधैँ हाम्रो जीवनमा उज्यालो बनिरहोस् भन्दै आज पितृहरूको सम्झनामा इन्द्रेणी सांस्कृतिक कार्यक्रममा उहाँहरूलाई सम्झँदै केही सहयोग गर्नको लागि आएकी छु भन्नुभएको छ।
आमाले धेरै इन्द्रेणीमा जाने रहर गर्नुभएको थियो, त्यही भएर ल्याएर आएको।
9000 6 1000 कृष्ण कणेलको लागि 8005 रुपियाँ बिरामी अप्ठ्यारोमा परेका दुखी गरिबलाई।
हजुर।
हजुरको नाम के आमा?
मेरो रूपमा कार्की हो।
घर कहाँ नि?
मेरो उदयपुरबाट आएको, हामी घुम्न डुल्न यो नानीको लागि।
पितृको नाममा 4000 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई जोरदार ताली। तपाईँ छोरी हो, केही भन्ने मन छ?
ए आमाले एकदम इन्द्रेणीमा कृष्ण कँडेललाई हेर्ने, इन्द्रेणी जाने भन्नुभएको पहिलादेखि नै, अनि एकपल्ट चाहिँ देखाउनु भनेर यही अवस्था ल्याएको।
नानीलाई धेरै धेरै उन्नति होस्, मेरो छोरोहरूलाई, मेरो सानो छोरो, मेरो छोरो जस्तै नानीलाई, मेरो नानी।
हेर्नुहोस् त आमाहरूको यो अपार माया, आमाहरूलाई सधैँ स्वस्थ होस्, भगवान्ले स्वस्थ राखुन्। माताज्यू नमस्कार।
नमस्कार, जय होस् कृष्ण कँडेल महाराज की जय होस् भन्ने चलन छ है मेरो त, जय होस्। अब राष्ट्रपतिको मन्त्रीको भन्दा बेसी उहाँले गरिरहनु भएको छ। अब के भनौँ हामीले, सबैको आमाहरूको माया पाउनु भनेको चाहिँ यो माथिबाटै कृपा भएको हो कि, यो कसैले कृपा गरेर होइन। जय होस्, जय होस्, राष्ट्रदेव पशुपतिनाथको जय होस्, साथसाथै कृष्ण कँडेल महाराजको जय होस्, इन्द्रेणी परिवारकै जय होस्, मङ्गल होस्, कल्याण होस्, यस्तै उन्नति प्रगति। र मैले त भित्रबाट उहाँलाई आशीर्वाद दिँदाखेरि छ नि 109 वर्ष, 8 वर्ष त हामीलाई भगवान्ले दिनुभएकै हो। 109 वर्ष चाहिँ उहाँ यो पृथ्वीमा रहनुपर्छ भनेर म कहिलेकाहीँ रुन्छु क्या। यो एकदम सही कर्म गर्नेहरूलाई सम्झेर। अब नेताहरू पनि धेरैजना त कुकर्म गर्ने पनि छैनन् बिचराहरू होइन, हामी आमाले त छुटाउनु त मिल्दैन, तर गल्ती गर्नेलाई तैँले गल्ती गरिस् भन्न पाउँछौँ। र अब देशमा चाँडै शान्ति आओस् भन्ने कामना छ। हामी एकजुट भएर बेला बेला मैले फेसबुक मार्फत त हालिदिन्छु, किन बोलेर देशमा विष्णु भगवानको राजाको खडा गरेन भने हाम्रो देशहरूको हुन्छ भनेर मैले भनिरहेकै छु होइन, बोलेको छु। हुन त म केही होइन, म मन्त्री पनि होइन, कुनै नेता पनि होइन, म कुनै त्यो पक्षमा म छुइनँ, म त पशुपतिनाथको पक्षमा चाहिँ छु है। पशुपतिनाथको चाहिँ अब नेता नै भनौँ क्या, एउटा सोच्दाखेरिमा होइन, भक्त भएपछि नेता नै भनौँ हाम्रो यो क्षेत्रको। र मैले चाहिँ कृष्ण कँडेल र देवी प्रसाद बुवा अनि प्रकाश भुजेल गुरु र अरू गुरु पनि हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ, हुनलाई 31 जना हुनुहुन्छ, तर कोही चाहिँ महान व्रत बस्नु भएको होला, बोल्नु भएको छैन। बोल्नुहोस् देशको बारेमा। अब साधु सन्तले देश चलाउने दिन आइसकेको छ र साधु सन्त योगीले देश चलाएन भनेर उहाँको निर्देशक अनुसार, सल्लाह अनुसार हामी नेपाली जनता भक्त 3 करोड लागेनौँ भने हाम्रो देश अरूको हुन्छ। कृष्ण कँडेलको जस्तै सोच लिएर, हुन त हामीले पनि त्यस्तै सोच लिन्छौँ, तर हामी चाहिँ पर्दामा देखिरहनु नमिल्ने भएको भएर भगवान्लाई पनि पशुपतिनाथ काले बुढाको पनि ध्यान दिनुपर्ने भएर हामी त्यतातिर ध्यान बढी दिन्छौँ। यहाँ पनि धेरै महिनामा आउँदैछु म त, तिहार अगाडि दसैँपछि आएको थिएँ। अनि अब मोहन व्रत भनेको हुन्छ, कहिले नोबल भनेको हुन्छ, कहिले नखा भनेको हुन्छ, कहिले कहिले जेन्जीको लागि नखा, कहिले भुइँचलको लागि नखा, कहिले देशको लागि नखा, काले बुढाको आदेश आएपछि त्यही गर्नै पर्यो। अब हेर्दाखेरि त मनुष्य देखिन्छ, तर कर्म चाहिँ त्यो खालको गर्नुपर्ने भएको कारणले सबैले सम्झिनु होला। इन्द्रेणी परिवारको जय होस्, धेरै कृष्ण कँडेलको जय होस्। सबैको छोरा सबैको पुत्र भएर जन्मिनु पनि धेरै ठुलो कुरा हो। र देवी प्रसाद नेउपाने बुवाले यो इन्द्रघाटमा काभ्रेमा गर्नुभएको सनातन धर्मको प्रचार र देवी बाले देवी भागवतकै प्रचार गर्नुभएकोमा धन्यवाद, मुरी मुरी धन्यवाद। विश्वले उहाँलाई पनि मान्दै जानुहोला। कृष्ण कँडेलको जस्तै कर्म सबैले गर्न सकुन्, त्यस्तै ज्ञान बुद्धि सद्बुद्धि सबैलाई, नेतालाई पनि आउन्, जनतालाई पनि आउन्, दर्शकलाई पनि आउन्, भक्तलाई पनि आउन्। जय होस्। कृष्ण कँडेल मनैमा नाचे राधा वृन्दावनैमा, कृष्ण कँडेल मनैमा गोपी नाचे वृन्दावनैमा, कृष्ण कँडेल मनैमा गोपी नाचे वृन्दावनैमा, कृष्ण कँडेल मनैमा नाचे गोपी वृन्दावनैमा, कृष्ण कँडेल मनैमा नाचे गोपी वृन्दावनैमा, गौरी शङ्कर मनैमा नाचे शिव कैलाश बनैमा, गौरी शङ्कर मनैमा नाचे शिव कैलाश बनैमा, गौरी शङ्कर मनैमा नाचे शिव कैलाश बनैमा, नाचे शिव कैलाश बनैमा। ओम शान्ति, ओम शान्ति, राष्ट्र शान्ति, विश्व शान्ति, विश्व कल्याण। कृष्ण कँडेलको विषयमा त बोलेको सुन्नुभयो होला नि। 109 वर्ष टाउको पनि नदखोस्, कपाल पनि नझरोस्, यो खालको आशीर्वाद छ हामीबाट। सत्यको आशीर्वादले सबै हुन्छ। मेरो मनुष्य गुरु पञ्चेश्वर गुरुले भन्नुहुन्थ्यो, सती तिमीले सोचेको भरमा सबै हुन्छ भन्नुहुन्थ्यो। साँच्चै 14वटा भावत पनि गरेँ, हवन पनि गर्दैछु। पर्सि 2 गते हलेसी महादेवमा गएर हवन पनि गर्दैछु, देशमा शान्ति आओस् भनेर। जय होस्, ओम शान्ति। सबैले भनौँ ओम शान्ति। पृथ्वी शान्ति, राप शान्ति, जल शान्ति, तेज शान्ति, जबर वनस्पताय शान्ति, सर्वलोक शान्ति, ओम शान्ति, राष्ट्र विश्व शान्ति, जय होस्।
मनोकामना गौरी मातालाई धेरै धन्यवाद। रु 1500 भाइरल देवी प्रसाद बाजेलाई दिनुहोला भन्नुभएको छ। 500 कृष्ण कणेलले केही किनेर खानुहोला भन्नुभएको छ। रौतहट जिल्ला चन्द्रपुर नगरपालिका वार्ड नम्बर 1 दक्षिणकाली आमाबाट आएको दक्षिणा हो। उहाँलाई हार्दिक हार्दिक सम्मान छ दक्षिणकाली आमालाई। नारायणी धामी, प्युठान कहाँ हो आमा?
क्वाडी।
वाडी हो। स्वर्गीय विजय धामीको सम्झनामा नारायणी धामी आमाले उहाँको आत्माको वैकुण्ठमा बास होस् भन्दै इन्द्रेणीमा आउनुभएको छ।
दाजु चाहिँ पहिल्यैदेखि यहाँ इन्द्रेणीमा आउन खोजिरहनु भएको थियो, तर आउन पाउनु भएन, के गर्ने होइन। त्यस सम्झनामा चाहिँ हामी आएर हजुरलाई दिनदुखीलाई सेवा गर्ने भनेर थोरै सहयोग ल्याएर आएको।
5100 दिनदुखीको लागि जोरदार ताली, जोरदार ताली। 1100 हजुरको लागि भन्नुभएको छ। हजुरको नाम के हो?
शर्मिला बुढाथोकी,
शर्मिला बुढाथोकी। घर कहाँनिर हजुर?
घर ओखलढुङ्गा, लिखु गाउँपालिका, वार्ड नम्बर 4। अनि ओखलढुङ्गादेखि नै घरदेखि नै आएको। धेरै हेर्थ्यौँ हजुरको कार्यक्रम हामी। बुवा आमा त झन् धेरै हेर्नुहुन्छ हाम्रो। उहाँ
को को आउनु भएको छ त आज?
मेरो छोरा छोरी, उहाँ दिदी, म 4 जनाको।
बुवा आमालाई एकदम हाम्रो सम्झना भनिदिनु होला है। यहाँबाट नमस्कार।
मैले धेरै मिस गरेको छु, गाउँमै हुनुहुन्छ।
एउटा गीत गाउनुहोस् त।
धेरै थियो हो र हे इन्द्रेणी आउने, घरको कामले निस्किन नपाउने। धेरै थियो हो र हे इन्द्रेणी आउने, घरको कामले निस्किन नपाउने। हो घरको कामले निस्किन नपाउने। पारिपट्टि हो र ए घाम लाग्यो घमाइलो, इन्द्रेणी त रहेछ नि रमाइलो। पारिपट्टि हो र ए घाम लाग्यो घमाइलो, इन्द्रेणी त रहेछ नि रमाइलो। कृष्ण दाइलाई हो र ए भेट्ने मन थियो, पानी मुनि हो र ए घुमाउने होसियो। कृष्ण दाइलाई हो र ए भेट्ने मन थियो, पानी मुनि हो र ए घुमाउने थियो सियो। धन्यवाद।
जोरदार ताली 1000 दुखी गरिबलाई है।
हजुर, हजुरलाई 500, दुखी गरिबलाई 500। फेरि फेरि आउँदा दिनेछु। यो हस्पिटल आएको थिएँ, रहेको हजुरलाई दिएको मैले।
हस्, तपाईँ नाम के?
मेरो तारामाया कार्की।
ए शर्मिला बुढाथोकी, तारामाया कार्की। कोसँग आउनु भएको?
म बहिनी छ, बहिनीका छोराछोरी छ आएको।
इन्द्रेणीको लागि रु 1000 जोरदार ताली। दाजु नमस्कार।
नमस्कार भाइ,
अनि आजकल के छ हालखबर? यहाँलाई हार्दिक सम्मान छ है।
एकदम धेरै धेरै धन्यवाद। आरामसँग चाहिँ रिटायर्ड लाइफ बिताइएछ, गाउँघरमै रमाइएछ। भाइलाई भेट्न असाध्यै
जोरदार ताली दिउँ नारायण खतिवडा दाजु। तपाईँ पुस्तौँदेखि जोरपाटीकै हो?
पुस्तौँदेखि
कति मरी फाल्ने खेत थियो दाजु?
अब त्यो बाबुबाजे पाला कुरा गरेर साध्यै छैन नि। अब
एकदम मिठो गाउनुहुन्छ नारायण खतिवडा दाजुले।
भाइलाई चाहिँ सबभन्दा धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। धेरै वर्षपछि, धेरै समयपछि आज भेट दिएर यहाँ लिएर आएकोमा चाहिँ उपस्थित भएर भेट्ने मौका पाएकोमा धेरै आभारी छु। यो राज्यले गर्न सकेका दिनदुखीहरूको सेवा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ जुनसुकै बेला रात बिहान साँझ बाढी पहिरो डुबान आगलागी, यो निरन्तर भूकम्प, यसले चाहिँ सदा निरन्तरता पाइरहोस्। कृष्ण कँडेलको चाहिँ आजै जय, भोलि जय, पर्सि जय, सदा जय होस्, श्रेणी फलोस् फुलोस्, यही छ मेरो शुभकामना।
जोरदार ताली दिउँ स्वर्गीय बाजे तुलसीराम शर्मा, बजै नीलकण्ठ देवी शर्मा, बाबु माधव प्रसाद शर्मा, छोरी शोभा शर्मा, ससुरा पूर्णानन्द सापकोटा लगायत सम्पूर्ण पितृहरूको नाममा रु 5000 छ। 2500 इन्द्रेणी टिमलाई, 2500 दिनदुखीलाई दिनुहोला भन्नुभएको छ। धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। फेरि फेरि चाहिँ हामी पटक पटक आइरहन्छौँ।
हजुरको शुभ नाम के हो?
मेरो विष्णु महत, रामेछाप बिजुलीकोट।
घर कहाँ? एम महतको गाउँमै हो?
मेरो उहाँ एमआर दाई।
विष्णु महत, रामेछाप बिजुलीकोट। इन्द्राणीको लागि रु 2000 जोरदार ताली। स्वर्गीय राजन बहादुर महत र सम्पूर्ण परिवारको सम्झनामा। हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मण बर्देवा, भुटान चिराङबाट।
घर कहाँ हजुर? कहिले आउनुभएको चिराङदेखि?
म 8 तारिक आएको अस्ति।
कतिको हेर्नुहुन्छ भुटानमा इन्द्राणी भन्नुहोस् त?
मैले त साह्रै हेर्छु ढुक्कै, अरूहरूले हेर्छन् एक दुईजनाले, एक दुईजनाले।
अरू अरूले नि? हो, सबै भुटानमा भएकालाई हाम्रो धेरै धेरै सम्मान छ। चिराङ, डाँगापेला लगायत सबै ठाउँमा हाम्रो सम्झना छ। कृष्ण कणेलको लागि 1000। मिना कणेल कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
घर बागलुङ हो?
होइन, रामेछाप।
मिना कणेल रामेछाप टोकरपुर, मन्थली पोखरबासमै हो। ओहो, जोरदार ताली दिउँ। केही भन्ने मन छ मिना दिदी?
यो पितृको नाममा दुखी गरिबलाई।
पितृको नाममा दुखी गरिबलाई 2100, जोरदार ताली। नाम के हो बहिनी?
मेरो नाम दिलकुमारी विक हो, बागलुङ जिल्ला ढोरपाटन हो।
घर कहाँ हो नि? दिलकुमारी विक, बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वार्ड नम्बर 7 ढाँरभोटबाट आउनुभएको छ। हेर्नुहोस् त, सानो बच्चासहित दिलकुमारी विक आउनु भएको छ। उहाँको अवस्था निकै दुःखको छ, क्यान्सर पीडित हुनुहुन्छ, दुई दुईतिर चिरा चिरा परेको लिएर आउनु भएको छ। दुःख पर्दा नेपाली जाने ठाउँ कहाँ त अन्त कहीँ छैन, अनि इन्द्रेणीमा आउनुहुन्छ। उहाँलाई सके जति बागलुङ्गेहरूले सेयर गरेर ढोरपाटनका जति हुनुहुन्छ कृपया दिलकुमारी विक बागलुङ ढोरपाटन नगरपालिका वार्ड नम्बर 7 ढाँरभोरकी दिलकुमारी विकलाई सहयोग गरिदिन म विनम्र अनुरोध गर्छु। सानो बच्चासहित आउनु भएको छ उहाँको श्रीमान अनि हाम्रो नरेश्वर भट्टराईले लिएर आउनु भएको छ। उहाँका दुईटा छोरा घरमा हुनुहुँदो रहेछ। भाइ के भन्नुहुन्छ,
मेरो घर चाहिँ बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 7 ढाँटबाट हो। विगत मेरो बुढी दिलकुमारी विगत 2 वर्षदेखि क्यान्सर भइरहेको, अहिले वीर हस्पिटलले नि जोबाक दिइसकेको छ। अन्ड्राको क्यान्सर भएको धेरै पैसा खर्च भयो। मेरो आर्थिक अवस्था एकदमै गाह्रो छ। पहिला अब एकदमै ठिकै थियो, अहिले चाहिँ बुढी बिमार भएबाट अहिले 2 वर्ष भयो होइन। वीर हस्पिटलमा पहिला ग्रिन सिटीमा गरेँ, ग्रिन सिटीले त्यहाँ लगभग 8-10 लाख त्यहाँ सिद्धो, त्यहाँबाट फेरि रिफर गरेर अनि यता वीर हस्पिटलमा उ गर्दो
किन ग्रिन सिटीबाट रेफर गर्यो सकेन?
क्यान्सर देखाइदो, उहाँ किमोहरू चलाउन उहाँ प्राइभेट हो भनेर उ गर्नु भयो होइन, महँगो पर्छ।
त्यत्रो 10 लाख 8 लाख खर्च हुन्छ थाहा पाएन रोग,
चिरेर बल्ल बायोप्सी पठाएर इन्डिया पठाएर बल्ल क्यान्सर छ भनेर भनिरहनु भयो।
त्यति गर्ने बेला 7-8 लाख खर्च भइसक्यो।
हजुर, क्यान्सर उ गरेर क्यान्सर चिरेर रोग पत्ता लगाउने मात्र 7-8 लाख रुपियाँ खर्च भएको होइन। त्यहाँबाट उता रिफर गर्दैन भने पोहोर साल सबै किमो चढाइयो, उ गरेर धेरै अब उ गरेर अब पहिला त साथीभाइहरूले नि आफ्नो गाउँलेहरूले नि धेरैले अब फेसबुक मार्फत धेरै अब उ गरेर अनि सहयोग आयो, यताउता गरेर अहिले अनि आर्थिक अवस्था हाम्रो तपाईँ पनि जानुभन्दा 77 सालमा तपाईँ पनि जानु बाढी आउँदा हाम्रो धारबोट भनेको जसलाई मर्जी छ भने त्यहाँ बर्खामा हामी सुत्ने अवस्था पनि हुन्न सर।
बाढी आउँदाखेरि
हेर्नुहोस्, किनभने भन्दा तलबाट त खोलाले खोलेको छ, माथि परा छ, उहाँ अङ्कलहरूलाई सबैलाई थाहा छ होइन।
मलाई नि थाहा छ त,
हजुर, अनि तपाईँ पनि जानुभएको थियो, मैले बेला देखेको थिएँ।
त्यो बाढी पहिरोलाई सहयोग गर्न म गएको थिएँ नि त त्यहाँ ढाँरभोरमा।
हजुर, मैले देखेको। अनि त्यहाँ त अहिले त्यो अब जब बेचौँ भने त्यही जग्गाहरू छ, घरहरू छ, त्यो त्यहाँ फ्रीमा खाऊ भन्दा नि कसैले खाँदैन क्या, बस्ने अवस्था छैन। र अब बेच्छौँ भने पनि केही पनि छैन। अहिले लास्ट त अब साथीभाइहरूले नि गर्ने अनुसार गरे, अब साहुहरूले अब आजकल त कसैले नि अब साहुहरूले नि पठाउनन्। अब 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो यहाँ उपचार गरिरहेको। अहिले त आर्थिक अब एकदम गाह्रो भइरहेको छ सर। अनि त्यही भएर उहाँ अङ्कलसँग कन्ट्याक्ट गरेर अनि यता तपाईँसँग यहाँ इन्द्रेणीमा आएको सर।
500 लाल माया मैले दिनुभएको छ।
एकदमै गाह्रो भइरहेको छ। अनि नानीहरू छन् 3टा, 2टा छोरा गाउँमा छन् होइन। सम्पत्तिहरू बेचौँ भने नि गाउँ जोखिम छ, बेच्ने केही पनि छैन होइन। त्यही भएर डाक्टरले नि ऊ गाह्रो भइरहेर अनि जोबाक दिइसकेको छ। फेरि नि बाँच्न यो ब्याग क्लोसिङ ब्याग छ, मैले 2 वर्षमा लगभग 3 लाख 2.5-3 लाख रुपियाँको त क्लोसिङ ब्याग मात्र किनिसकेँ हेर्नु। एक सेटलाई पहिला पहिला मैले थाहा नपाएर मैले 1200सम्म हाने, अहिले पनि ब्याग कोही बेला दिशाको ब्याग यहाँ छ, यताबाट किडनीमा यो पाइप सेकाइले ऊ सुकेको छ, नली सुकेको छ भनेर यहाँ किडनीबाट यहाँ पाइप लगाइदिएको छ।
अनि त्यस्तो छ, ब्याग बदलेको बदलै गर्नुपर्छ। एकदम आर्थिक अवस्था एकदम गाह्रो भएको छ। ठुलो छोरा 12 वर्षको छ, अर्को छोरा 10 वर्षको, यो 5 वर्षको छोरी हो। ए पढाइको नानीको पढाइ चाहिँ छुटेको छ। गाउँमा त छोराहरू पढ्छन् अलिअलि। पहिला अब मम्मी चाहिँ सँग हुँदा राम्रो थियो, म पनि विदेश बस्थेँ होइन। अहिले त मम्मी छुट्टी आएको क्यान्सल भयो, एक हप्ताको भनेर छुट्टी आएको मान्छे, अनि अपरेसन गर्नुपर्छ भनेर नर्मल अपरेसन होला भनेर अनि छुट्टी एक हप्ताको छुट्टी आयो, अनि त्यहाँबाट सब क्यान्सल भएर सबै उ छ अहिले।
बागलुङ ढोरपाटनका गिरिबहादुर विकको यो कारुणिक कहानीले साँच्चै मन कति दुख्छ। आज नेपाली समाज जति परिवर्तनका नारा दिए, जति आन्दोलन भए पनि जसलाई पर्यो पर्यो उसैलाई परेको छ। गिरिबहादुरको जीवन सङ्गिनी दिलकुमारी विकको यो अवस्थाले उहाँ विदेशमा कति दुःख गरेर कति खर्च गरेर जानुभयो। एक हप्ता आएर बिरामी श्रीमतीलाई अस्पतालमा केही सहयोग गरौँ भनेको जिन्दगीले कुन कुन भुमरीमा छिराइदियो। न गिरिबहादुरको त्यो विदेशको सपना रह्यो, न घरको श्रीमती बचाउन सक्ने एउटा अवस्था छ। साँच्चै आँसु भरभरी झार्दै तीनवटा बच्चाको भविष्य सम्झिँदै, जीवन सम्झिनेको जिन्दगी सम्झिँदै उहाँ पीडामा छटपटाइराख्नु भएको छ। सबैले सेयर गरिदिउँ, सबैले सहयोग गरिदिउँ, मेरो विनम्र अनुरोध छ। बागलुङ ढोरपाटनका धेरै व्यक्तिहरू प्रवासमा हुनुहोला। हेर्नुहोस् त, प्रकृति यस्तो छ त्यहाँ ढोरपाटनमा, संसारका मान्छे नाउर घोरल त्यहाँका विभिन्न जङ्गली जनावर हेर्नको लागि शिकार गर्न आउँछन्, तर दैवले यसै शिकार बनाएको छ आफ्नो जिन्दगीमा। सबैले सहयोग गरिदिनु अनुरोध गर्छु।
साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई म एकदमै पीडित भएको छ। देश विदेश अनि कसैले मलाई सहयोग गर्ने चाहने साथीहरूले सहयोग गरिदिनु होला। मेरो फोन नम्बर छ 9861375436 छ, 9861375436 छ।
9861375436 गिरिबहादुर विकलाई सहयोग गरिदिनु होला। इन्द्रेणी फाउन्डेसनबाट रु 20,000 हामी हस्तान्तरण गर्छौँ। हाम्रो थमकुमारी भट्टराई, हाम्रो प्यारी बहिनी समाजसेवी कलाकार हिरादेवी भट्टराईको आमा थमकुमारी भट्टराईबाट 1000, जमुना घिमिरेले 500 दिनुभयो, पवित्र गौतम बागलुङ 505 दिनुभयो, ठमनारायण ढकालले 2000 दिनुभयो चितवनको, जमुना काफ्लेले 505, पवित्र धामीले 105, ठमनारायण ढकालले 1000 इन्द्राणी कार्यक्रमलाई। इन्द्राणी हेर्दा साँच्चै कस्तो लाग्छ, यहाँ आउँदा कस्तो लाग्यो?
आकाश पाताल जस्तो लाग्यो मेरो लागि चाहिँ। 12 वर्षको सपना थियो मेरो, पुरा भयो। अब तपाईँलाई भेटेर खुसी लाग्यो।
रु 2000 बिरामीलाई दिनुभएको छ, उहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। रु 10,000 लक्ष्मण बर्देवा भुटान यस्तै बिरामीलाई दिनुहोला भन्नुभएको छ। गोवर्धन पौडेलले 500 दिनुभयो, कृष्णप्रसाद चापागाईले 1100 दिनुभयो, गायत्री चापागाईले 505 दिनुभयो, विश्वमाया गुरुङले 600 दिनुभयो, मिना कणेलले 500 दिनुभयो, जित कुमारी अर्यालले 1000 दिनुभयो, नारायण धामीले 155 दिनुभयो, 30,770 भयो।
कुमारी।
उहाँलाई सबैले सघाइदिनु हार्दिक अनुरोध गर्छु। कृष्ण गुरुङ दाईले 1000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। मधु डङ्गोल दिदीलाई हामी रु 15,000 हस्तान्तरण गर्दछौँ।
इन्द्राणी सब परिवारलाई मेरो एकदम धेरै धेरै धन्यवाद छ, उहाँहरूले सहयोग गरिदिनु भएकोमा कृष्ण दाईलाई पनि एकदम।
बहिनी नमस्कार, तपाईँको के भएको?
ढाड भाँचिएको।
ढाड भाँचिएको हो?
हजुर।
के भएर बहिनी?
रुखबाट लडेर।
कहाँ हो?
दैलेख।
नाम के हो?
शारदा नेपाली।
दैलेख कुन ठाउँमा हो घर?
8 विश्व नगरपालिका वडा नम्बर 6।
8 विषय नगरपालिका वार्ड नम्बर 6 रोल दैलेख बाँस्टनादरा निवासी विशाला बाँस्टनाकी बहिनी शारदा नेपाली रुखबाट लड्नु भएछ घाँस काट्दा। यो शरीरदेखि उँधो केही पनि चल्दैन। कमल विष्ट भाइले धेरै पहिलादेखि फोन गरेका गरी हुनुहुन्थ्यो, दाई साह्रै बिजोक भयो, यो नानीले औषधि खान पनि छुट्यो, के गर्ने बिजोक छ, रुखबाट घाँस काट्दाखेरि लड्यो गरिबको छोरी भन्नुभएको थियो। के भन्नुहुन्छ बहिनी, आज इन्द्रेणीमा हुनुहुन्छ?
सम्पूर्णलाई नमस्कार। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। 9766694481।
घाँस काट्दाखेरि रुखबाट लडे, नेपालगञ्ज उपचार भयो, उसको अहिले यता कोही पनि छैन। अनि मैले चाहिँ कमल दाई, खकेन्द्र दुलाल दाई, हामीले चाहिँ बहिनीको लागि चाहिँ अहिले उपचार गरिदिनुपर्छ भनेर चाहिँ हामीले पहल गरिरहेछौँ। अनि बहिनीको आमा बुवा चाहिँ इन्डिया बस्नुहुन्छ, नेपालगञ्ज उपचार गराउँदाखेरि चाहिँ 8 लाख जति ऋण लाग्यो। अनि त्यो ऋण तिर्न अहिले उहाँ इन्डिया नै हुनुहुन्छ, घरमा कोही पनि छैन, 6वटा भाइ बहिनी रहेछन्। म पनि त्यहाँ गाउँमा जाँदाखेरि बहिनीको एकदम अवस्था बेजोग थियो, घाउै घाउ थियो, यो कम्मरभन्दा तलको भागै चल्दैन, यहाँ भित्र धेकाउन मिल्दैन, घाउ तल धेकाउन नमिल्ने ठाउँमा छ।
हेर्नुहोस् त यो बहिनीको हालत कठै कस्तो छ। आठी विश्वकोट नगरपालिका छ कि रोला कि बहिनी, साँच्चै उहाँको पीडादायक रहेछ अवस्था। कस्तो रुखमा चढ्नु भएको थियो बहिनी?
यस्तो ठुलो रुख थियो अनि घाँस काट्न जाँदाखेरि लडेको।
अहिले भाइ बहिनी कति छन्?
भाइ बहिनी 6वटा हौँ, म जेठी छोरी हो।
जेठी छोरी।
हजुर।
हेर्नुहोस् त, जेठी छोरी यस्तो हुँदा अरू कति साना होलान्, त्यो घरमा कति पीडा होला। 7-8 लाख ऋण लाग्यो अरे, त्यो ऋण तिर्न आमा बुवा इन्डिया हुनुहुन्छ अरे। ती घरका बहिनीहरू भाइहरूले के पढेका होलान्, कसले पढाइदिएको होला? साँच्चै यो देशमा गरिब दुखी हुनु कति दुर्भाग्य छ, कति गाह्रो छ।
अब घरको अवस्था कमजोर भयो, उपचार पनि राम्रो भएन। एक छाक खाए एक छाक के खाऊँ भन्ने हुन्छ, घरतिर समस्या छ। सानो भाइ बहिनीलाई छोडेर आएको, उहाँ दाइ गाउँले दाइ हुनुहुन्छ, उहाँसँग आएको म। मलाई सक्दोसम्म 150सम्म सहयोग गरिदिनु होला भन्न चाहन्छु।
इन्द्रेणी हेर्नु भएको थियो कहिले? थाहा थियो?
हजुर, उहाँ दाइले भन्नुभएर थाहा पाएको।
पहिला त थाहा पनि छैन।
हजुर, थाहा थिएन।
घरमा टिभी छैन?
हजुर, छैन।
गरिबको घरमा न टिभी छ न केही छ, इन्द्रेणी त के थाहा। त्यही गाई भैँसी हेर्ने, फुकाउने, घाँस काट्ने त्यति थाहा हो। त्यही पनि पापी दिन त्यो रुखबाट ढलेपछि यो सानी नानी शारदा नेपालीको जिन्दगी साह्रै चकनाचुर छ। कृपया सहयोग गरिदिनु होला उहाँलाई, उहाँको फोन नम्बरमा सघाइदिनु होला। म विनम्र अनुरोध गर्छु शारदा नेपालीलाई। इन्द्रेणी फाउन्डेसनबाट हामी रु 25,000 हस्तान्तरण गर्दछौँ। सीता केसले 500, जमुना काफ्लेले 500, कृष्ण चापागाईले 1100, कृष्ण चापागाईको जय होस्, एकदमै मन रहेछ। गायत्री चापागाईले 505, लक्ष्मण बरदेवा भुटानबाट आउनुभएको छ, उहाँले 1000 दिनुभयो। पवित्र आमाले 210 दिनुभएको छ। पार्वती पाण्डे आमाले 550 दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। कृष्ण गुरुङ दाईले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। कृष्ण दाई क्यान्सर लागेर साराले सपोर्ट गर्नुभयो, अहिले क्यान्सर जित्नु भएको छ, मन कमल भएको छ। मिना कणेलले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। प्रदिप रोका भाइले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। गीता काफ्लेले 600 दिनुभयो, उहाँलाई पनि धन्यवाद। दिपा भण्डारीले 525, जोरदार ताली दिउँ, 32,450 भयो। हेर्नुहोस् त, इन्द्राणी फाउन्डेसनबाट 25,000 दियौँ, अहिले भर्खरै सबैले साथ दिनुभयो, 32,000 भयो। अघिको भाइलाई पनि 32,000 भयो र बहिनीलाई 15,000 दियौँ। हरेक दिन दुःख पाएका नेपालीहरूलाई इन्द्रेणी यस्तो मानव तीर्थस्थल बनेको छ, उहाँलाई हार्दिक सम्मान। कलाकार कमल विष्टलाई पनि धन्यवाद, उहाँले धेरै पटक फोन गर्नुभएको थियो।